आज चाहिँ बिहान बिहान आलु रोप्नु पर्ने भयो। हेलो साथीहरू, welcome छ मेरो मिनी भ्लगमा। यसो मम्मीले खाजा खानु बोलाउनु भएर गएको त खाजा खाएर आलु रोप भन्नुहुन्छ, म त छक्क परेँ। मेरो पालो नि जेसुकै होस् भनेर खाजा खाएर म चाहिँ लागेँ आलु रोप्नलाई। ल त म चाहिँ आलुबारीमा पनि पुगिसकेको छु। यो चाहिँ हाम्रो घरको आलुबारी। यस्तो गर्मीमा एक्लै आलु रोप्दा कति गाह्रो हुन्छ भनेर त तपाईँहरूलाई पनि थाहै छ, तर पनि घामको पर्वाह नगरी मैले चाहिँ आलु रोप्न थालेँ। यस्तो घाममा आलु रोप्दै थकाइ मार्दै पानी पिउँदै कस्तो मजा आउने। भन्छन् नि, पानी मिठो होइन, तिर्खा मिठो हो। यो काम गर्न पनि सुरुमा मात्र गाह्रो हुने, फेरि काम सुरु गरिसकेपछि त काम गर्नको मजै फाल्टै हुने क्या। आज चाहिँ निन्द्रा मजाले लाग्ने भयो भनेर सोच्दै खन्दै रोप्दै गरेँ। ल त अब चाहिँ आलु रोपेर पनि सकिन लागेको छ। अब अहिले यसरी दुःख गरेर रोपेको आलु पछि बर्खा चाहिँ मजाले खान पाइन्छ क्या। ल त साथीहरू, फाइनल्ली मेरो आलु रोपेर चाहिँ कम्प्लिट भइसकेको छ है त। अब चाहिँ मैले घर फर्किनु पर्ने हुन्छ। ल त अब चाहिँ म घर फर्किँदैछु। अब चाहिँ मैले घर खाना खानुपर्ने हुन्छ, किन भन्दा मलाई भोक पनि लागेको छ। आजको हाम्रो घरको स्पेसल खाना चाहिँ के रहेको छ थाहा छ? राँगाको मासु र भात रहेको छ है त। ल त साथीहरू, आजको भिडियो कस्तो लाग्यो? राम्रो लागेमा प्रतिक्रिया दिनु नबिर्सिनु होला।